पहाडको रमणीय गाउँ ढुङ्गेगढी। गाउँको बीचमा समाजसेवामा नाम कमाएका बिर्खबहादुर र कौशल्याको ठूलो घर थियो। जेठो छोरा रमेश र बुहारी सुनिता घरका मियो थिए। उनीहरूको जोडी देखेर गाउँलेहरूले राम सीताको जोडी भन्थे। तर कान्छो छोरा सुमन र बुहारी निर्मलाको कोठा भन्ने सधैँ कुरुक्षेत्र जस्तै हुन्थ्यो। बिहे भएको पहिलो वर्षको तीज थियो। गाउँका सबै चेलीबेटी रातो साडीमा सजिएर नाचगान गर्दै थिए। निर्मलाले पनि बिहेमा माइतीले दिएको रातो साडी लगाइन्। उनी राम्री देखिएकी थिइन्, तर सुमनको मनमा भने पाप थियो। गाउँको चौतारीमा नाच चलिरहेको थियो। सुमन त्यहाँ पुग्यो, तर आफ्नै श्रीमतीलाई हेर्न होइन। उसको आँखा पल्लो गाउँकी सरितामाथि थियो। निर्मला दिनभरिको व्रतले लखतरान थिइन्, तैपनि लोग्ने आएको देखेर खुसी हुँदै पानी माग्न गइन्। सुमन, मलाई कस्तो पानी तिर्खा लाग्यो, किनिदिनु न, निर्मलाले मसिनो स्वरमा भनिन्। सुमनले सबैको अगाडि झपार्दै भन्यो,
तल छिनारा भोक तिर्खा मात्र लाग्छ, व्रत बसेको नाटक गर्छस् अनि पानी माग्छिस्, जा उता धारामा गएर पी।
निर्मलाको आँखा रसायो, तर ठिक 10 मिनेटपछि निर्मलाले देखिन् सुमनले पसलबाट महँगो चिसो पेय पदार्थ किनेर सरितालाई जिस्काउँदै दिइरहेको थियो। लिनुहोस् न सरिताजी, गर्मी छ। सुमन दाँत देखाउँदै थियो। त्यो दृश्यले निर्मलाको छातीमा तीर रोपे जस्तै भयो। उनले त्यो दिन पानी पनि नपी आँसु पिएर व्रत तोडिन्। सुमनको खर्च बढ्दै थियो। केटी घुमाउन र मोज गर्न उसलाई पैसाको खाँचो पर्यो। एक दिन दिउँसो घरमा कोही नभएको मौका पारेर सुमनले निर्मलाको बाकस फोड्यो। त्यहाँ निर्मलाले माइतीबाट ल्याएको आधा तोलाको सुनको औँठी राखेकी थिइन्। सुमनले त्यो औँठी झिक्यो। बेलुकी निर्मलाले बाकस फोडेको देखिन्। उनी आत्तिँदै सुमनको खुट्टामा परिन्।
हजुर, त्यो मेरो आमाको अन्तिम निशानी हो, नबेच्नुहोस्, बरु म अरू काम गरेर पैसा दिउँला।
सुमनले उल्टै निर्मलालाई लात्ती हान्यो र सासू ससुराको अगाडि नाटक गर्यो।
बा, हेर्नुहोस् त, यसले आफ्नै औँठी हराएर मलाई दोष लगाउँदैछ। पक्कै यसले माइती पटाकी होली, अहिले मलाई चोर बनाउँदैछ।
सोझी निर्मलाले प्रतिवाद गर्नै सकिनन्। सासू कौशल्याले पनि छोराकै विश्वास गरिन्।
थुक्क, कस्तो घर बिगार्ने बुहारी परिछ।
निर्मला त्यो रात भोकै सुतिन्। पछि गाउँको एउटा पसलेबाट थाहा भयो कि सुमनले त्यो औँठी बेचेर साथीहरूसँग पिकनिक मनाउन गएको रहेछ। त्यही बेला गाउँमा सहरबाट इन्जिनियर विवेकको टोली आयो। विवेक वृक्कबहादुरकै घरको माथिल्लो तलामा भाडामा बस्ने भयो। एक दिन निर्मलालाई असाध्यै ज्वरो आयो। उनी ओछ्यानबाट उठ्न पनि सकिनन्। घरमा वस्तुहरू कराउँदै थिए। सुमन कोठामा आयो, निधार छाम्यो र भन्यो,
कस्तो नाटक गर्न जाने कि, तातो जिउ बनाएर सुतेर पाइन्छ? उठ, मलाई भोक लाग्यो, खाना पका।
निर्मलाले हात जोडिन्।
म सक्दिनँ, टाउको फुट्ला जस्तो भएको छ।
सुमनले लछार्दै उठायो।
तँ जस्तीले सुख पाउँछस्?
यो सबै दृश्य माथिल्लो तल्लाबाट विवेकले सुनिरहेको थियो। विवेक तल झर्यो। उसले सुमनलाई आँगनमा देख्यो र भन्यो,
सुमनजी, भाउजूलाई गाह्रो भएको जस्तो छ, डाक्टर बोलाउनु पर्दैन।
सुमनले झर्किँदै भन्यो,
तपाईँ आफ्नो काम गर्नुहोस् इन्जिनियर साहब, यी आइमेहरूको सबैको नाटकै यस्तै हो।
सुमन साथीहरूसँग तास खेल्न गयो। विवेकले मानवता देखायो। उसले आफ्नो मेडिकल किटबाट सिटामोल र तातो पानी लिएर ढोकामा उभियो।
भाउजू, यो औषधि खानुहोस्,
विवेकले भन्यो। निर्मलाले सुरुमा अप्ठ्यारो मानिन्, तर विवेकको आँखामा कुनै गलत नियत थिएन। त्यो दिन विवेकले पकाइदिएको जाउलो खाएर निर्मलाको ज्यान बच्यो। आफ्नो मान्छे गतिलो नपरेपछि पराई मान्छे भगवान बनेर आयो। केही हप्तापछिको कुरा हो। सुमनले आफ्ना 5-6 जना लफङ्गा साथीहरूलाई घरमा मासुभात खान बोलायो। निर्मलालाई एक्लै सबै पकाउन आदेश दियो। हतारमा काम गर्दा तातो तेलको कराईमा निर्मलाको हात नराम्ररी पोल्यो।
आत्ता!
निर्मला चिच्याइन्। सुमन भान्सामा आयो। निर्मलाको जलेको हात हेर्नुको सट्टा उसले करायो,
तँ लाठीले कहिले राम्रोसँग काम गर्न जान्दिनस्? साथीहरू बाहिर कुरिरहेछन्, यहाँ नाटक देखाउँछिस्?
सुमनले पोलेको हातमा वास्तै नगरी जबरजस्ती पस्किन लगायो। राति सबै गएपछि विवेक बिस्तारै भान्सामा आयो। उसले एउटा क्रिम ल्याएको थियो। यो लगाउनुहोस्, विवेकले अधिकारपूर्ण स्वरमा भन्यो। निर्मला हच्किन्। डराउनु पर्दैन, म डाक्टर त होइन, तर घाउको मलम बन्न सक्छु। र निर्मलाको रातो भएको हातमा बिस्तारै मलम लगाइदियो। निर्मलाको मनमा पहिलो पटक कसैले शीतलता दिएको महसुस भयो। यहीँबाट उनीहरूको मन जोडियो। गाउँको वनभोज कार्यक्रम आयो। सुमनले निर्मलालाई, घरको कुकुर हेरेर बस भन्दै आफू चिटिक्क परेर गयो।
तँ
निर्मला घरको बार्दलीमा रोइरहेकी थिइन्। विवेकले देख्यो। कहिलेसम्म यसरी सहेर बस्नुहुन्छ निर्मलाजी? त्यो मान्छे सुध्रिनेवालामा छैन, विवेकले सित्तै भन्यो। निर्मला भक्कानिन्।
म के गरौँ, माइती गरिब छन्, यहाँ नर्क छ, जानु कहाँ?
विवेकले आँट दियो।
संसार ठुलो छ, मसँग सहर हिँड्नुहोस्। म तपाईँलाई श्रीमतीको दर्जा दिन नसकुला सुरुमा, तर एउटा असल साथी र मान्छेको दर्जा पक्कै दिन्छु। के तपाईँ यो नर्कबाट निस्किन तयार हुनुहुन्छ?
धेरै रातको अनिन्द्रा र सोच विचारपछि निर्मलाले निर्णय गरिन्।
अब अति भयो।
योजना बन्यो। विवेकको काम सकेर ऊ फर्किने दिन र सुमनले आफ्नै नयाँ गर्लफ्रेन्ड सृजनालाई भेट्न सहर जाने दिन लगभग एउटै पर्यो। सुमनले घरमा भन्यो,
सुन्नुहोस् त, म साथीहरूसँग 5 दिनको लागि घुम्न जाँदैछु है, पोखरादेखि लुम्बिनीसम्म।
निर्मलाले भनिन्,
मलाई पनि सन्चो छैन, म माइती जान्छु।
बिहान 4 बजे अँध्यारोमा विवेक जीप लिएर गाउँको तल्लो मोडमा कुरिरहेको थियो। निर्मलाले सानो झोला बोकेर घर छोडिन्। मुटु ढुकढुक गरिरहेको थियो। बाटोमा गाउँको काजीबा कुरा काट्ने बुढा भेटिए।
ए बुहारी, यति बिहान एक्लै कता?
काजीबाले टर्च बाल्दै सोधे। निर्मलाको सातो पुत्लो उड्यो। उनले कामिरहेको स्वरमा भनिन्,
आमा बिरामी हुनुहुन्छ रे, खबर आयो, त्यही भएर हतारमा हिँडेकी बा।
धन्न काजी बाले पत्याए। निर्मला दौडिँदै विवेकको जीपमा चढिन्। जीप हुइकियो। यता सुमन पनि दिउँसो सुकिलो मुकिलो भएर खल्तीमा बुवाको दराजबाट चोरेको पैसा राखेर सहरतिर लाग्यो। पोखरा पुगेपछि सुमन सिधै होटलमा पुग्यो, जहाँ उनले सृजनालाई बोलाएको थियो। सृजना निकै आधुनिक र खर्चिली केटी थिइन्। सुमनले आफूलाई अविवाहित व्यापारी भनेर चिनाएको थियो। उता विवेक र निर्मला पनि साँझ पख पोखरा आइपुगे। विवेकले निर्मलालाई भन्यो,
आज राति यही होटलमा आराम गरौँ है, भोलि काठमाडौँ जाउँला।
संयोगले विवेकले पनि त्यही होटलमा बुक गरेको थियो। राति 9 बजे होटलको रेस्टुरेन्टमा मधुरो धुन बजिरहेको थियो। सुमन र सृजना एक कुनामा रक्सीको ग्लास जुदाउँदै चियर्स गर्दै थिए। सुमन सृजनाको गाला सुमसुमाउँदै थियो। ठिक त्यही बेला विवेक र निर्मला भित्र पसे। विवेकले निर्मलालाई बाटोमा किनिदिएको नयाँ कुर्ता सुरुवालमा उनी निकै फरक र आकर्षक देखिएकी थिइन्। निर्मलाको नजर अचानक कुनामा पर्यो। उनले देखिन्, आफ्नै लोग्ने जसले मसँग पैसा छैन भन्थ्यो, ऊ यहाँ पराई केटीसँग हजारौंको रक्सी खाइरहेको छ र औँलामा त्यही औँठी थियो जुन उसले हरायो भनेको थियो, जुन सुमनले बेचेको थिएन, लुकाएर राखेको रहेछ, अहिले लगाएको रहेछ। निर्मलाको रगत उम्लियो। आज उनमा डर होइन, दुर्गा माताको जस्तो शक्ति आयो। सुमनले पनि निर्मलालाई देख्यो। उसको हातको ग्लास भुइँमा खस्यो। ऊ जुरुक्क उठ्यो र लडखडाउँदै आयो।
त गाउँकी गवार यहाँ कसरी आएस्? अनि यो केटा को?
सुमनले ठूलो स्वर गर्यो। सबै मान्छेले हेर्न थाले। निर्मला पनि हटिनन्। उनी एकदमै अगाडि बढिन् र चड्याम्म सुमनको गालामा थप्पड हानिन्। त्यो थप्पड यति जोडको थियो कि सुमनको नसा उत्रियो।
चुप लाग सुमन, गवार म होइन, गवार तेरो सोच हो। तैँले म माइती गएको छु भनेर यहाँ अर्की केटीसँग मोज गर्न आएको होइन।
सुमनकी गर्लफ्रेन्ड सृजना पनि आइपुगिन्। सुमन, यो को हो? निर्मलाले सृजनालाई हेरेर भनिन्,
बहिनी, म यसकी बिहे गरेको श्रीमती हुँ। अनि त्यो औँठी हेर त उसको हातमा, त्यो मेरो आमाले दिएको दाइजो हो। यसले आफूलाई अविवाहित भनेर तिमीलाई ढाँट्दैछ।
सृजना आगो भइन्। उनले सुमनको हातबाट त्यो औँठी जबरजस्ती थुतिन् र निर्मलाको हातमा राखिदिइन् अनि आफूले खाइरहेको बियरको ग्लास सुमनको अनुहारमा खनाइदिइन्।
धोकेबाज, तँ जस्तो मान्छेको अनुहार पनि हेर्न चाहन्न म।
सृजना त्यहाँबाट हिँडिन्। सुमन अब विवेकतिर खनियो।
ए हिरो, मेरो स्वास्नी भगाउने त होइनस्?
उसले हात उठाउन खोज्यो। विवेकले सुमनको हात समातेर बङ्गाइदियो।
खबरदार निर्मला अब तिम्रो स्वास्नी होइनन्। जसले श्रीमतीको इज्जतै गर्न जान्दैन नि, उसलाई हक जमाउने अधिकार पनि छैन। निर्मलाले तिमीलाई त्यागिसकिन्, बुझ्यौ?
सुमनले वरिपरि हेर्यो। होटेलका स्टाफ र अरू मान्छेहरूले उसलाई घृणाको नजरले हेर्दै
कस्तो घटिया मान्छे
भन्दै थिए। निर्मलाले अन्तिम पटक सुमनलाई हेरिन् र भनिन्,
सुमन, आजबाट तिमी मेरो लागि मर्यौ। म अब त्यो गाउँको काल कोठरीमा फर्किन्न। तिमी आफ्नो पापको भारी बोकेर बस।
विवेकले निर्मलाको हात समात्यो। उनीहरू शानका साथ होटेलबाट बाहिर निस्किए।
सुमन गाउँ फर्कियो, तर एक्लै। गाउँमा हल्ला फैलिसकेको थियो। जेठा दाजु रमेशले भाइलाई घरबाट निकालिदियो।
जसले घरकी लक्ष्मीलाई इज्जतै गर्न सकेन त्यसको यो घरमा ठाउँ छैन है।
सुमन रक्सीको कुलतमा फस्यो र सडकमै भौतारिने भयो। उता निर्मला विवेकको साथमा सहरमा एउटा सानो पसल चलाएर बस्न थालिन्। उनले बुझिन्, जीवनमा सहनु मात्र महानता होइन, अन्यायको विरुद्ध बोल्नु र आफ्नो खुसी रोज्नु नै असली जित हो।